बधाई छ हजुर, भोजराज थापा अमृता केसीज्यूले पहिलो सन्तानको रूपमा पुत्र लाभ भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद तथा कङ्ग्रेचुलेसन शुभकामना व्यक्त गर्दछौँ। र उहाँको पहिलो सन्तानको रूपमा भोजराज थापाको पुत्र लाभ भएको छ आज। र भोजराज थापा जस्तै समाजसेवी, मनकारी, ज्ञानी, बुद्धिमान बनोस् भन्दै उक्त बाबुको स्वास्थ्य लाभको, आमा तथा बाबुको स्वास्थ्य लाभको कामना गर्दै बधाई दिन चाहन्छौँ। र भोजराज थापा निकै मनकारी व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय उहाँ सामाजिक सञ्जालमा निकै सक्रिय रूपमा सहयोगी काम गरिरहनु भएको छ। उहाँ सामाजिक सञ्जाल युट्युब र फेसबुक मार्फत देश विदेशमा एकदमै चिर परिचित हुनुहुन्छ। उहाँले समाजमा गरेका विभिन्न कामहरूलाई युट्युब र फेसबुक मार्फत प्रसारण गर्दै आउनुभएको छ। युट्युब र फेसबुकमा उहाँलाई मिलियनभन्दा बढीले हेर्नुहुन्छ। भोजराज थापा विगत लामो समयदेखि समाजसेवामा निकै सक्रिय रूपमा देखिनु भएको छ। उहाँले बिहे गरेको 7 वर्ष भयो। अमृता केसीज्यूसँग बिहे गरेको 7 वर्ष भयो र आज निकै खुसीको दिन पनि र उहाँको फ्यामिली परिवार भोजराज थापा लगायत सम्पूर्ण परिवारलाई धन्यवाद तथा खुसीको दिन रहेको छ र उहाँको पुत्र लाभको सबैले शुभकामना देश विदेशबाट व्यक्त गर्नुभएको छ। र कुरा के भन्दा आज भोजराज थापा अमृता केसीको एनिभर्सरी पनि रहेछ। आजकै दिन उहाँको बिहे भएको दिन रहेछ र एनिभर्सरीकै दिनमा उहाँको पुत्र लाभ भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निकै राम्रो संजोग हो यो चाहिँ, किनभने उहाँको एनिभर्सरीकै दिन उहाँको पुत्र लाभ भएको छ। उहाँले छोरा पाउनु भएको छ, छोराको जन्म दिनुभएको छ अमृता केसीज्यूले। धेरै धेरै धन्यवाद छ हजुर। भोजराज थापा पूर्व पश्चिम मेची काली हरेक ठाउँमा दुखी पीडितहरू भएको ठाउँमा, समस्या भएको ठाउँमा, घटना दुर्घटना भएको ठाउँमा पहिला पुग्ने गर्नुहुन्छ र उहाँले गाउँघरका देश विदेशका घटनाहरूलाई, लुकेका कला प्रतिभालाई, दुखी पीडितहरूका समस्याहरूलाई उजागर गर्दै समाधान गर्दै आउनुभएको छ र पछिल्लो समय भोजराज थापालाई सबैले विश्वास गर्नुहुन्छ। उहाँले समाजमा राम्रो काम गर्नुभएको छ। धेरैजसो दुखी पीडितहरूलाई सहयोग गर्दै आउनुभएको छ। लुकेका, अवसर नपाएका कला प्रतिभाहरूलाई उजागर गर्दै आउनुभएको छ। मूलधारका राष्ट्रिय रूपमा चिनिएका मिडियाहरू गाउँगाउँमा खोजी गर्नको लागि पुग्दैनन्, तर भोजराज थापा भने गाउँ गाउँ पुगेर पनि लुकेका ती अवसरबाट पछाडि परेका दबिएका आवाजहरूलाई बुलन्द गर्दै उजागर गर्दै आउनुभएको छ। लामो समयदेखि युट्युबमा निकै सक्रिय रूपमा चिनिनु भएको छ र भोजराज थापालाई धेरैले सामाजिक अभियन्ता भनेर पनि चिन्नुहुन्छ भने भोजराज थापाको भिडियो हेर्ने धेरैले लाखौँ फ्यान फलोवर्सहरूले उहाँलाई पत्रकार भनेर पनि चिन्नुहुन्छ। पत्रकारिता क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा उहाँले राम्रो भूमिका गर्दै आउनुभएको छ। निरन्तर रूपमा भोजराज थापा खटिनु भएको छ। दुखी पीडितहरू भएको ठाउँमा कला प्रतिभाको उजागरमा, उद्धारमा, सेवामा, सहयोगमा खटिनु भएको छ। निकै मनकारी व्यक्तित्व हुनुहुन्छ र भोजराज थापा अमृता केसीज्यूलाई पहिलो सन्तानको रूपमा पुत्र लाभ भएकोमा हाम्रो च्यानलको तर्फबाट, हामी सबैको तर्फबाट, हाम्रो मिडियाको तर्फबाट, बिगुल प्रेस, पाँचुली टिभी, नेपाल न्युज 77को तर्फबाट धेरै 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 धन्यवाद छ। Congratulation, thank you so much भोजराज थापा, अमृता केसी दुवैजना र उहाँको फ्यामिली परिवार सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.